सुरु गरौँ। तपाईँलाई 1 करोड वरिपरि पेरिफेरीमा सेरेफेरीमा सहयोग गर्ने हाम्रो प्रतिबद्धता जाहेर भएको छ।
कुनै पनि मेयरले जनतासँग बेल्चा हानेको मैले देखेको छैन।
आउँछौँ भनेर त्यो खाती रहेको छ र त्यसै कारण यहाँ आएको।
ल मलाई थाहा छ अरे सुम्निमा पारुहाङ को थियो भने, होइन? केही मेरो छोरालाई थाहा हुन्छ भन्ने ग्यारेन्टी छ? छैन।
धेरै हुन्छ। अब हजुरले धरानको भन्नुभयो, धरान भनेको एउटा प्रारम्भिक कमिटीको पनि
आएका छौँ, उहाँहरू परिचय गर्दै जानु, दिँदै जानुहुन्छ अनि अन्तमा त्यसलाई समापन गरेर तपाईँको परिचय र विचार राखिदिनु।
Thank you sir. म मेजर रिटायर्ड भुपजित राई। मेरो घर खोटाङ जिल्लाको दक्षिण चिसापानी पर्यो। म पनि त्यही लामो समय झन् 31 वर्ष काम गरेँ र अहिले सेवानिवृत्त भएपछि उतै छु। अरू थुप्रै सङ्घ संस्थातिर छु भन्नु पर्यो। भर्खरै हाम्रो खोटाङ सेवा समाजको झन्डै 2 हप्ताको लामो निःशुल्क सेवा स्वास्थ्य शिविर सकेर हामी आएको। अब मेरो पनि भनाइ अब धेरै अगाडिबाट किराँत राई आयोगसँग आबद्ध छु र अब हाम्रो विशेष किराँतीहरूको भाषा, संस्कार, संस्कृति, साहित्य, वेशभूषाको निम्ति एकदमै त्यो सोचबाट लागिरहेको छु। र यहाँहरूको जानकारीको लागि हिजो मात्र उदयपुरमा यस्तै सुम्निमा पारुहाङको स्मृति बनिँदै गरेको छ, त्यसमा पनि मैले अलिकति योगदान अथवा डोनेसन गरेर आएको छु। र अब हाम्रो यहाँ धरानको सवालमा त अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको धेरै अगाडिबाट उहाँहरूको सबै उहाँको आफ्नो गर्ने तरिका र एउटा नगरलाई यहाँको समग्र जनतालाई अलिकति अगाडि कसरी बढाउने, सुख सुविधा कसरी दिलाउने भन्ने जुन कार्यहरू हेर्दै आएको र विशेष गरी अहिले चाहिँ अब हाम्रो संस्कार अथवा हाम्रो गुदुमी संस्कारसँग जोडिने एउटा ठुलो विशाल अभियान भइरहेको छ। त्यसैमा अब मैले चाहिँ यो हाम्रो अहिले यायोखालाई जुन उहाँको पत्र आयो त्योभन्दा अगाडि चाहिँ अहिले इन्डिभिजुअली व्यक्तिगत आएर आजै नै अलिकति रकम प्रदान गरेर जाने प्लान थियो, तर अब हामी संस्थागत रूपमा आउने भएको हुनाले अब पछि अब हामी एकैचोटि आउँछौँ भनेर त्यो खाती रहेको छ र त्यसै कारण यहाँ आएको। अब यो एकछिनपछि अब हाम्रो केही कुरा हुन्छ, अहिले त्यति। Thank you.
अघि पनि एक दुई शब्द त बोलिहालेँ मैले। म चाहिँ प्रसाद राई, मैले चाहिँ उहाँहरू जस्तो लामो सर्भिस त गरिनँ, र पनि अहिले संस्थामा चाहिँ म 2009मा 8मा गएँ, 9देखि यो किराँत राई क्लब युकेको संस्थामा चाहिँ म आबद्ध रहेर अनि प्लस खोटाङ सेवा समाजमा आबद्ध रहेर काम गरिरहेको। अनि अहिले अब किराँत राई क्लबको कोषाध्यक्ष, खोटाङ सेवा समाजको उपाध्यक्ष, त्यहाँदेखि यो जिल्लाभरिको स्वास्थ्य शिविरको संयोजक पनि हुँ म। अनि यो स्वास्थ्य शिविर सम्पन्न हाम्रो खोटाङ जिल्लामा सम्पन्न गरेर यहाँ हाम्रो युकेबाटै प्लान हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यूहरूसँग सल्लाह गरिकन भेट्ने योजना गरिएको थियो। कति साथीहरू भेट्नु चाहेर पनि फ्लाइट क्यान्सल भएर आउनु सक्नु भएको छैन, तर पनि उहाँहरूको यहाँ हाम्रो हर्क साम्पाङज्यूको विचार, उहाँको भिजनप्रति एकदमै आशावादी, हामीले सोचेको भन्दा अब धेरै परको सोच्नु भएकोले गर्दाखेरि हामी उहाँलाई समर्थन गर्दै आज हामी भेट्न आएको छौँ। र यो हाम्रो किराँत पहिचानको लागि उहाँले उठाउनु भएको यो जुन सुम्निमा पारुहाङ को मूर्ति बनाउने जुन आँट र साहस गर्नुभएको छ, यो हाम्रो पहिचानवादी किराँतीहरूको लागि सबैभन्दा ठुलो उहाँले त्यो ठुलो सोच र आँट लिएर आउनुभएको छ। र यसलाई पूर्ण हामी सबै युकेवासी राईहरूदेखि लिएर अरू सम्पूर्ण अरू गैर राईहरूले पनि समर्थन गर्नुभएको छ। त्यसले गर्दाखेरि हामीले खुल्ला मनले हृदयले सपोर्ट गर्ने भन्ने हिसाबले नै हामी यहाँ अध्यक्षज्यूलाई, मेयरज्यूलाई भेट्न पनि आएको र जानकारी अहिले यो तिथिअनुसार हामी चाहिँ अब सहयोग गर्नको लागि विशेष गरी यहाँलाई जानकारी पनि गर्ने अनि सहयोग पनि गर्ने। उहाँले अब लाइकली 1 करोड भन्नुभएको छ, तर त्यो 1 करोडभन्दा पनि बेसी नै उठ्छ जस्तो लाग्छ मलाई। यो विषयमा हाम्रो राईहरू युकेवासी सबैले उठाउने विषयमा र यसमा चाहिँ अलिकति के हुन्छ भने हामी किराँत राईको बेलायतको सबभन्दा ठुलो संस्था भएको कारणले गर्दाखेरि यहाँलाई चाहिँ हामीले हाम्रो उभौली कार्यक्रममा आएर प्रमुख अतिथि भइदिनु भयो भने सबभन्दा ठुलो राम्रो पाटा चाहिँ बनिन्छ पैसा उठाउने। र उहाँ आएर त्यो एक दुई शब्द हाम्रो त्यो ठुलो बेला वर्षमा अब एकपल्ट उभौली कार्यक्रम हुन्छ, त्यसमा चाहिँ अध्यक्ष के अरे मेयर साहब आइदिनु भएर हाम्रो अतिथि प्रमुख अतिथिको रूपमा आइदिनु भएर त्यहाँ चाहिँ एक दुई शब्द बोल्नु बित्तिकै हाम्रो पैसा नउठ्ने कुरो चाहिँ हुँदैन।
हजुर हजुर, आइपुग्नु त्यहाँ सोध्नुहोस्, भित्र भित्र सोध्नुहोस्, त्यहाँ मिटिङ सुरु भइसक्यो। त्यसो भित्र, त्यो भित्र ग्रिन टीमा भित्र बस्नुहोस्।
त्यो चाहिँ मैले यहाँलाई अनुरोध पनि गर्छु र संस्थागत रूपमा पनि त्यो अब हामीले चिठी पनि पठाउँछौँ र हाम्रो त्यो उभौली कार्यक्रममा चाहिँ यहाँको उपस्थित हुने बित्तिकै त्यहाँ हाम्रो झन्डै 4-5 हजार मान्छेहरू हुन्छ। त्यो ठाउँमा आएर उहाँको एक दुईवटा स्पिचहरू दिनुभयो र त्यहाँ हाम्रो अतिथिलाई स्वीकारेर उभिदिनु भयो भने सबभन्दा हुने राम्रो चाहिँ त्यही नै हुन्छ। र हामीले रकम सङ्कलनको लागि चाहिँ एकदम राम्रो वातावरण अनि के अरे हामीलाई पनि सजिलो हुन्छ, त्यो वातावरण पनि बनिन्छ।
नमस्कार नमस्कार मेयरज्यू, नमस्कार।
ए आइपुग्नु भयो, आउनुहोस्।
यता बस्नु, यता यता बस्नु।
यहाँको सम्पूर्ण कार्यक्रम चाहिँ अब अहिलेसम्म हामीले देखेको एकदम राम्रो भिजन, देशैभरिको बेस्ट भिजन भएको उहाँ नै हुनुहुन्छ। र हामीले अब जति पनि बाहिर बसे पनि हाम्रो फुल सपोर्ट हुनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु हजुर।
मलाई लाग्छ हाम्रो पत्रकार साथी मित्रहरू अहिले यो लाइभ भइरहेको अवस्था छ होला, नभए पनि यो जो अहिले हामी भौतिक रूपमा यहाँ उपस्थित छौँ र यो लाइभ भइरहेको अवस्थामा म मेजर योगेश कोइराई, किराँत राई बेलायत अध्यक्षबाट फेरि पनि तपाईँ सबैलाई नमस्कार। अहिले हामी परिचय क्रममा हाम्रो किराँत राईको बेलायत प्रारम्भिक कार्य समिति मेडिसनको अध्यक्ष रामचन्द्र आउनु भएको छ। उहाँले आफ्नो परिचय दिनुहुन्छ र केही शब्द पनि केही कुरा पनि राख्नुहुन्छ।
हजुर, नमस्कार यहाँहरू सबैजनालाई। हाम्रो सर्वप्रथम त हाम्रो हजुर मेयरज्यूलाई पनि नमस्कार भन्न चाहन्छु। म चाहिँ राजेन्द्र रामजङ राई, युके बेलायतबाट। म किराँत राई यायाखा प्रारम्भिक कार्य समिति मेस्टन बाट म प्रकाशक अध्यक्ष हुँ। यहाँ आज जो सौभाग्यवश हाम्रो मेयरज्यूसँग यसो भेटघाट गर्ने मौका मिल्यो, यो मैले आभारी ठानेको छु। धेरै अगाडिदेखि उहाँको चर्चा परिचर्चा त संसारभरि छँदै नै छ, तर मलाई पनि भित्री मनदेखि उहाँलाई भेटेर थोरै यसरी अब भलाकुसारी गर्न पाउँदा प्रत्यक्ष भेट्दाखेरि म मेरो व्यक्तिगत तर्फबाट पनि म धेरै धेरै आभारी छु भन्न पाउँदा धन्यवाद।
नमस्ते, म चाहिँ लिना राई, बेलायतबाट नै के अरे मेडिस्टन प्रान्त अध्यक्ष चाहिँ वाइफ हजुर।
त्यो तल धौलागिरी लाइनदेखि त्योतिर के भएर पानी जाँदैन भाइ?
अनि म चाहिँ एकदमै उहाँको भिडियोहरू एकदमै धेरै हेर्छु। उहाँले गर्नुभएको कामप्रति चाहिँ एकदमै गौरव लाग्छ।
तल त्यो के अरे मौसम त्यो विज्ञानको के अरे भवन छेउछाउतिर त्यतातिर हेरिहाल।
अनि मलाई चाहिँ पर्सनल्ली उहाँलाई पनि एकदमै एकचोटि चाहिँ भेट्ने एकदमै मन थियो। सो आज त्यो सौभाग्य मलाई मिल्यो। Thank you so much.
technical फल भए सर्च टेक्निकल फल पालेर बस्छ तिमीहरू।
धन्यवाद। अब अहिले भर्खरै किराँत राईको बेलायतको उपाध्यक्ष मानुस राई पुग्नु भएको छ।
ल सच्याइहाल सच्याइहाल, ल जे गर्ने आजदेखि सुरु गरिहाल्नु अहिले।
हजुरले पनि केही छोटो परिचय दिएर के कुरा राख्नु।
धन्यवाद यहाँ सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा। अलिकति समयको बावजुद म अलिकति ढिलो भएँ यहाँ। अनि के अरे यहाँ उपस्थित हुनुहुने हाम्रो मेयर साहब अनि हाम्रो किराँत राई आयोगका बेलायतको अध्यक्षज्यू अनि उपाध्यक्षज्यूहरू अनि कोषाध्यक्षज्यूहरू। म पनि बेलायतको एउटा उपाध्यक्ष नै हुँ, तर अहिले हालमा चाहिँ म करिब करिब 8-9 महिना भयो म नेपालमा मेरो बसाइ। त्यसो भएको हुनाले म अहिले भर्खरै यहाँनिर वडा नम्बर 15 मा बस्छु, मेरो घर चाहिँ त्यहाँ हो। तथापि यहाँहरूले अब हाम्रो किराँत राई यायाखाले बेलायतले कति पनि कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्थामा अहिले यहाँहरूले भर्खरै मात्रै खोटाङ सेवा समाजको अन्तर्गत उहाँनिर अहिले खोटाङमा अलिकति कार्यक्रमहरू गरेर आउनुभएको छ। तथापि अहिले यहाँनिर हाम्रो मेयर साहबले भेट्ने कार्यक्रममा भर्खरै हिजो मात्रै अब सूचना प्रवाह गर्नुभएको हुनाले मैले अलिकति ढिलो गरी मैले सूचना प्राप्त गरेको हुनाले अहिले हतार हतार म पनि कुद्दै आएको अवस्था। त्यसो भएको हुनाले हाम्रो किराँत राई यायाखा बेलायतले गर्ने कामहरू धेरै छन्, गरिरहेका छौँ।
सकेसम्म हामीले अब सम्पूर्ण हाम्रो किराँत राई आँखाहरूलाई मात्र नभएर सम्पूर्ण जनजातिहरूलाई पनि समेट्ने गरी देशको विकासको लागि के गर्न सकिन्छ त्यसमा चाहिँ एकदमै हाम्रो किराँत राई आयोखाले पनि हाम्रो तर्फबाट कोसिस गरिरहेका छौँ बेलायतबाट। र हाम्रो नेपालमा विशेष गरेर हाम्रो धरानका मेयर साहब हर्कराज साम्पाङ राईजीले गर्नुभएको कार्यक्रमहरू देश विदेशमा मात्र नभएर सम्पूर्ण संसारभरि नै लोकप्रिय भएको छ। विशेष गरेर उहाँको श्रमजीवी जीवन कसरी सक्रिय गर्नुपर्छ र अहिले उहाँले एउटा कार्यक्रम गरेको मैले राम्रो लाग्यो। त्यो चाहिँ अहिलेको वर्तमान शिक्षा मन्त्री के अरे समुद्र प्रधान के अरे श्रेष्ठसँग गरेको अन्तर्क्रिया मैले हेरेँ युट्युबमा, साह्रै राम्रो लाग्यो। हाम्रो नेपालको शिक्षालाई चाहिँ शिक्षा पद्धति के अरे प्रगत रूपमा चाहिँ प्रगति गर्नुपर्ने छ, यसलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ श्रमजीवी तौरले चाहिँ त्यसमा चाहिँ ढालियो भने अति उत्तम हुन्छ भन्ने उहाँले राख्नुभएको कुरा मलाई खुसी लाग्यो। हामीले गर्नुपर्ने त्यही नै हो। त्यसले गर्दा हाम्रो तर्फबाट हाम्रो किराँत राईको बेलायतले के गर्न सकिन्छ भन्ने कुरो वर्तमान हाम्रो अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, महासचिवज्यू हुनुहुन्छ, उपाध्यक्षज्यूहरू अनि कोषाध्यक्षज्यूहरू हुनुहुन्छ। यहाँहरूले हामीले अब जति पनि हाम्रो के अरे मेयर साहबको सपना जुन चाहिँ अब किराँत राई आँखाको अब मात्र नभएर सबैको एउटा गौरवको एउटा विषय चाहिँ यहाँनिर गर्नुभएको हुँदो रहेछ। अब चाहिँ पारङ सुम्निमाको प्रतिमाको स्थापना गर्ने हुनुहुन्छ, यसको लागि हामीले के गर्न सकिन्छ यसमा पनि यहाँले गर्नुहुन्छ होला। हाम्रो तर्फबाट हामी मद्दत गर्छौँ। धन्यवाद यसको लागि।
धन्यवाद। हामी बेलायतबाट आएका प्रायः कार्य समितिका पदाधिकारीज्यूहरूको मोटामोटी कुरा आइ नै सकेको छ, अरू आउने क्रममा छन्। तथापि म किराँत बेलायत तर्फबाट यसलाई छोटोमा कन्क्लुजन गरेर हाम्रो मेयरज्यूलाई केही कुरा उहाँ अवश्य छ, त्यो पछि हामी केही फोटो खिचेर हामी छुट्नेछौँ। मेरो तर्फबाट मेरो परिचय बिगिनिङ सुरुवात मैले भनिसकेको छु, प्रारम्भ भइसकेको छ। बिचको कुरा अलिकति राखौँ। अहिले हामी किराँत राईका बेलायत का अध्यक्ष, उपाध्यक्षज्यूहरू, प्रादेशिक अध्यक्षज्यूहरू, यहाँ हाम्रा धरान नगरपालिकाका मेयर हर्क साम्पाङज्यू र उहाँको कार्य समितिलाई भेट्न आएका छौँ र विशेष गरेर उहाँलाई, किनभने उहाँको यो काइन्ड अफ पर्सनल प्रोजेक्ट यो सरकारी तौरले हेर्दाखेरि जब उहाँले हामीलाई किराँतको बेलायतको अध्यक्ष श्री मेजर श्री योगेश राईज्यू शून्य पारुहाङको प्रतिमा हामीले यहाँ बनाउने योजना बृहत छ, यो त्यसको लगानी धेरै छ, त्यसमा विदेशमा रहेर पनि तपाईँहरूले हामीले सहयोग गर्नु पर्यो, गर्नुहुन्छ भन्ने चिठी आइसकेपछि, जब आधिकारिक चिठी आइसकेपछि त्यसको आइदर सकारात्मक रेस्पोन्स हुनु पर्यो or negative response or no response हुनु पर्यो। हामी चाहिँ भौतिक रूपमा नै सकारात्मक रेस्पोन्स दिउँ भनेर यहाँ आएका छौँ। हाम्रो भौतिक रेस्पोन्स के रहन्छ भन्दाखेरि मेरो महासचिव ईश्वर चामलिङ राईसँग उहाँको भेट अस्ति काठमाडौँ भइ नै सकेको छ र मेरो कार्य समितिले 1 करोड वरिपरि पेरिफेरीमा सेरोफेरोमा सहयोग गर्ने हाम्रो प्रतिबद्धता जाहेर भएको छ। तर अब यसलाई ठ्याक्कै यही हुन्छ भनेर म भन्नु मिल्दैन, किनभने यो सबैबाट आर्थिक सङ्कलन सहयोग गरेर हामीले यसको विज्ञापन हरेक घर दैलो कार्यक्रम गरेर गर्नुपर्ने हुन्छ। 1 करोडभन्दा कम पनि हुनसक्छ, बढी पनि हुनसक्छ, तर जुन यो शून्य पारङको प्रोजेक्ट अर्को साम्बाको प्रोजेक्ट धरान सहयोग गर्ने भनेर हामी उठाइसकेपछि त्यो सबै बजेट यता आउनेछ। त्यो भनिरहँदाखेरि बिचबिचमा हाम्रो कम्युनिकेसन चाहिँ हुनु पर्यो र हामी पनि अपडेट गर्दै गर्छौँ भनेर हाम्रो मेयरज्यूलाई म भन्न चाहन्छु, किनभने उहाँ धेरै व्यस्त मान्छे, भौतिक रूपमा अब नगरपालिका पनि चलाउनु पर्यो र उहाँको पिए या उहाँको एसिस्टेन्टको हुनुहुन्छ, उहाँ मार्फत हामीसँग at least once in 3 months or 2 months चाहिँ कम्युनिकेसन हुनु पर्यो भन्ने म राय सल्लाह दिन चाहन्छु। तर at the end of team त्यो रह्यो। अर्को यो एउटा मेयर भएर एउटा पोलिटिकल लिडर, उहाँ चाहिँ no matter with the political party, तर उहाँ सबैको लिडर्स हो। यो भनिरहँदाखेरि सायद मैले भन्नु अलिक बढी हुन्छ कि भनेर म थोरै मात्रै राख्छु। म चाहिँ यो सबै जो अहिले यो लाइभ हेरिराख्नु भएको छ र समग्र यो धरानी जनता, नेपाली सबैलाई पनि अलिकति छोटो कुरा राख्नु मैले चाहेँ कि अङ्ग्रेजीमा चाहिँ he is taking high risk. कुनै पनि राजनेताले यो एउटा काइन्ड अफ धार्मिक हो, यो किराँतीहरूको मात्र किसिम भन्दाखेरि चाहिँ, तर प्रदेश नम्बर 1 मा भन्यो भने यो किराँत सभ्यता, पल्लो किराँत, माझ किराँत, वल्लो किराँत, यो सबै यो क्षेत्रमा रहेको अवस्था। अहिलेसम्म कति वर्ष भइसक्यो हाम्रो पुर्खा, हाम्रो राजाहरूले आफ्नो राज्य छोडेर पनि सहेर अर्थात् प्यासन भएर सबैसँग मिलेर बसेको अवस्था छ। न कुनै धर्मलाई विरोध गरेको छ, न कसैकोलाई भत्काइदिएको छ। त्यो अर्थमा यो सुम्निमा पाराङ यसो हेर्दाखेरि किराँती राई र लिम्बू अथवा यो चार किराँत याक्थुङ चुङलुङ, याक्खा चुम्मा, याक्थुङ चुङलुङ सुनुवारहरूको मात्र हो कि भनिरहँदाखेरि अब हामी यसमा अलिकति संयम त अप्नाउनु पर्ने र सहकार्य सबै जातीय धर्म लैङ्गिक सबैले गरेर जानुपर्छ भन्ने मेरो अनुरोध छ। तर उहाँले ठुलो रिस्क लिँदै हुनुहुन्छ, किनकि उहाँ चाहिँ बढी किराँती मुद्दुमीतिर मात्रै लाग्नुभयो भन्ने भनाइ छ, भन्ने बुझिन्छ, तर त्यो होइन भन्ने बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने किराँती धर्म भनेको सबैको नै हो। हाम्रो नेपाल हाम्रो राष्ट्रगानमा नै छ नि त, सयौँ थुङ्गा फुलका माला हामी एउटै नेपाली, चाहे हिन्दू होस्, चाहे मुद्दुमी होस्, चाहे त्यो मुस्लिम होस्, यो सबैसँग सहकार्य गरेर सबैलाई एक इज्जत राखेर अगाडि बढ्नुपर्छ भन्ने मेरो अनुभव सेयर गरेँ। किन भन्दाखेरि मैले ब्रिटिस आर्मीमा 36 वर्ष नोकरी गर्दाखेरि मेजोरिटी अफ टाइम चाहिँ मैले अरूलाई कमान्ड गर्ने अवसर मिल्यो। मैले हिन्दू नेपालीलाई कमान्ड गरेँ, हिन्दू मुद्दुमीलाई के अरे नेपाली मुद्दुमी किराँतहरूलाई कमान्ड गरेँ, बुद्धिस्टहरूलाई कमान्ड गरेँ, होइन, अरू धर्महरूले मिले मुस्लिमहरूलाई कमान्ड गरेँ, क्रिस्चियनहरूलाई कमान्ड गरेँ, होइन। अब 21 वर्ष ब्रिगेड अफ गोर्खास काम गरे पनि अरू बाँकी मेरो 15-16 वर्ष चाहिँ वाइड आर्मी ब्रिटिस आर्मी गयो, जहाँ चाहिँ मेजोरिटी क्रिस्चियन के अरे अफ्रिकन कन्ट्रीबाट आएको अरू धर्मावलम्बीहरू थिए। तर एज I'm being leadership मैले के गरेँ भन्दाखेरि हरेक शनिबार आइतबार के अरे चर्च जानुपर्ने, बौद्ध बुद्धिस्ट धर्मावलम्बीको ठाउँमा जानुपर्ने, तीन चुला जानुपर्ने गर्दै मैले हरेक रोटेसन मिलाउँथेँ। आज क्रिस्चियनमा जान्थेँ भने अर्को बुद्धिस्टमा जान्थेँ, अर्को किराँतमा जान्थेँ। यसो गर्दै गर्दाखेरि हामी एकअर्का मिलेर बस्यौँ भने राम्रो हुन्छ, तर मिलेन भने एकदम नराम्रो पनि हुनसक्छ। मेरो अर्को अनुभव, अब लास्टमा इनतिर जानेछु, किनभने यो धेरै बोल्यो भने मान्छेले सुन्ने गर्दैन। आजभोलि आज काम गर्ने मात्रै देखाउनुपर्छ। एक्चुअली भन्यो भने यो बोल्नु सिकेको त म धेरै भएको छैन, म रिटायर भएको 2 वर्ष यता मात्रै सिकेको, नत्र मिलिटरीमा के अरे प्लान गर्ने, त्यसलाई एक्जिक्युट गर्ने, अनि त्यहाँदेखि त्यसै फिडब्याक दिने, तिन चार फेज मात्रै हुन्छ। अनि म यो 37 वर्ष गर्दाखेरि म अफगानिस्तानको लडाइँमा 4 पल्ट गएँ, फोर्मर युगोस्लाभियामा 2 पल्ट गएँ, के अरे इराकमा गएँ, कुवेत, अफ्रिकन गएँ, सबै ठाउँ गएँ। लडाइँ किन हुँदो रहेछ भन्दा एक अर्कालाई हेपिने, एक अर्कालाई डोमिनेट गर्ने, एक अर्काको जातलाई वर्गलाई डोमिनेट गर्ने, धर्मलाई डोमिनेट गर्ने गर्दाखेरि चाहिँ मैले हेरेको एक एक्जाम्पल चाहिँ बोस्नियामा चाहिँ धरान र यो भोटेपुलको जस्तोमा लडाइँ हुन्थ्यो, उतापट्टि मुस्लिम यतापट्टि क्रिस्चियन्स। हाम्रो नेपाल त्यस्तो भएको छैन। त्यस कारणले बाहिर हेर्दाखेरि नलड्ने, भित्रतिर पछाडि चाहिँ नगरौँ, सबै मिलेर जाउँ, एक अर्कामा धार्मिक सहिष्णुता भन्छ होइन नेपालीमा, त्यो गऱ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ भन्दै उहाँलाई हाम्रो सहयोग रहनेछ। टाइम टाइममा हामी भेट गरौँ। अब बेलायतको विषयमा जुन 1 गते हाम्रो साकेला उभौली हुँदैछ, हाम्रो कोषाध्यक्षले भनिसक्नु भएको छ शनिबार, तपाईँलाई यही लाइभ मार्फत प्रमुख आतिथ्यको लागि मौखिक रूपमा हामी के अरे निमन्त्रण गरिसक्यौँ, लिखित रूपमा आउनेछ। आउनु सक्नुहुन्न भने तपाईँले लिखित या मौखिक रूपमा भन्नुहोला, त्यसको विकल्प हामी खोज्नेछौँ। अब त्यहाँ आइरहँदाखेरि हाम्रो तपाईँले एटलिस्ट हामीलाई 4 दिन या 5 दिनको टाइम दिनुपर्नेछ। त्यो दिँदाखेरि हामीले त्यहाँका स्थानीय धर्मावलम्बीहरू, जातीय वर्ग, क्षेत्रीय सङ्गठनहरूसँग हाम्रो कार्यक्रम रहनेछ। त्यसको सम्पूर्ण जिम्मेवारी किराँत राईका बेलाले लिनेछ। त्यसले त्यही राखेँ। अब अघि भर्खरै मैले भने हामी विदेशमा रहे पनि सधैँ हाम्रो मन माया यहीँ नै रहिरहेको छ। हामी त सर्वश्रेष्ठ प्राणी हो। गौँथलीको कुरा मैले गरिसकेँ, भिरमह, फिते माछा, भिरमौरी होइन, चरा उधौली उभौली, हरेक वर्ष चराचुरुङ्गीहरू पनि त आफ्नो जहाँ हुर्किएको जन्मेको ठाउँ फर्किन्छन् भने त हामी सर्वश्रेष्ठ प्राणी हो। हामीलाई नेपालको माया छ, प्रदेश नम्बर 1 को माया छ, खोटाङको माया छ, भोजपुरको माया छ, यो ओखलढुङ्गा सबैको माया छ, रामेछापको माया छ, इलामको माया छ। इलामको माया भनिरहँदाखेरि क्षेत्र नम्बर 2 इलेक्सन हुँदैछ वैशाख 15 गते। त्यसको लागि पनि हाम्रो सक्रियता भौतिक पनि छ, आर्थिक पनि छ। यो चाहिँ पहिचानको लागि हो, यो पोलिटिकल बिहाइन्ड सिन होइन। यसमा कसैले नराम्रो नलिनु होला। मेरो पोलिटिकल ब्याकग्राउन्ड फरक छ, तर मेरो चुला, मेरो जिन्दगी, मेरो धर्म, मेरो परिवार, मेरो संस्कार, मेरो घर पछि मात्र बाहिर आउँछ। बाहिर भनेको आँगन हुँदै पोलिटिकल पार्टी संस्था यस्तो हुँदै जान्छ। गर्दाखेरि इलाम क्षेत्र नम्बर 2 को पनि यहाँ अलिक रिमाइन्ड गराएँ। अब हामी भर्खरै हाम्रो खोटाङ सेवा संस्था बेलायतले 11 ठाउँमा स्वास्थ्य शिविर 2-2 दिन रन गरेको छ। त्यसमा लगभग 6500 प्लस माइनसले स्वास्थ्य शिविर निःशुल्क 2 दिन पाउनु भएको छ। हामी एकदम गर्व छौँ, खुसी रहेका छौँ। त्योभन्दा अगाडि 11 एम्बुलेन्स पनि दिएका थियौँ। हामी हरेक 3 वर्षको कार्यकालमा खोटाङ सेवा समाज बेलायतले त्यस्तो प्रोजेक्टहरू लगिरहेको छ, लगिरहनेछ भविष्यसम्म अनन्त। अब हामी उहाँलाई भेटिसकेपछि एउटा मेन इभेन्ट मात्रै यो हाम्रो। अब आज या भोलि हामी काठमाडौँ फर्किँदैछौँ। काठमाडौँ हाम्रो एउटा कार्यक्रम छ। त्यो सकेपछि मेरो व्यक्तिगत रूपमा भन्दाखेरि म सुङदेल बाई एयर जाँदैछु। अनि हाम्रो साल्पा सिलिचुङ प्रोजेक्ट संसारको राईहरू भेला हुँदैछन्। साल वैशाख 6 गते साल्पामा पूजा हुँदैछ। त्यसको अलिक मासतिर साम्बाङ खोला, हर्क साम्बाङ राईज्यूको घरको अलिक मासतिर, मेरो पनि नजिकै पर्छ, सिलिचुङ भन्ने डाँडा छ, अग्लो डाँडा, त्यहाँ चाहिँ हाम्रो सुम्निमा पाराङको मूर्ति अनावरण हुँदैछ आधिकारिक रूपमा।
जसले यो लाइभ हेरिराख्नु भएको छ र सुन्नु भएको छैन भने वैशाख 6 र 7 गते साल्पा सिलिसुङमा पनि भेटौँ है। साल्पा सिलिसुङ भने के हो कसैलाई थाहा छैन भने पहिला हाम्रो पुर्खा देउताहरू साल्पे राजा साल्पे रानीको लभ एफेयर, प्रेम बन्धन भयो अरे। त्यहाँ उनीहरूको डेटिङ भन्छ आजभोलि, भेट्ने ठाउँ। साम्बाङ खोला बाक्सीराई वराई भनेको के अरे ढोका डाँडा भन्थ्यो, त्यहाँ हामी भेट्थ्यौँ। डेटिङ गर्ने क्रममा एक दिन चाहिँ साल्पे राजा ढिलो पुग्नु भएछ, साल्पे रानी बिलाए, किनभने आफ्नो प्रेम नआएपछि उनी त्यहीँ बिलाए भयो है, पोखरी बनिन्। त्यहाँदेखि साल्पे राजाले आफ्नो प्रेमिका भेट्न नसकेपछि हरेक वर्ष जाने क्रम गर्थिन्, जाने क्रममा त्यो सुरु भइरह्यो। तर त्यहाँको शक्ति के छ भन्दाखेरि जब एउटा हामी मुद्दुमको धामी जो निस्किन्छ नि बिजुवा होइन, निस्केपछि जति ढोल बजाए ठटाएर कामे पनि त्यहाँ गएर एकपल्ट चक्कर लाएर शक्ति नलिन्जेलसम्म के अरे प्रोपर के अरे धामी हुँदैन। त्यसलाई भन्छ कसम खाएको, त्यहाँ कसम खुवाइन्छ। धामीले त्यहाँ प्रोपर हुने हाम्रो धार्मिक पुर्खा, हाम्रो गुरु होइन, धार्मिक गुरु, अनि अर्को बच्चाहरू नभएको मान्छे कसै बच्चा चाहिन्छ भने त्यहाँ गएर माग्ने, बच्चा पाउने, छोरा नजाउनेले छोरा माग्ने, छोरी नआउने छोरी माग्ने होइन, आयु माग्ने आयु, स्वास्थ्य, यो सबै चिजको त्यहाँ शक्ति छ। म पहिला बाल्य अवस्थामा हुँदाखेरि हरेक वर्ष हामी जाने गर्थ्यौँ, गीत गाउने गर्थ्यौँ। म सानो 14-15 वर्ष हुँदाखेरि हो, त्यसरी हामी जाँदैछौँ। अनि जो जो आउनु समय छ म पनि जाँदैछु, अनि तपाईँहरू पनि आउनु होला, त्यहाँ भेटौँ। हाम्रो साल्पा राजा साल्पा रानीकोबाट हामी शक्ति ग्रहण गरौँ, स्वस्थ रहौँ, लामो बाँचौँ, एक अर्का मिलेर बसौँ। पहिचानको वास्तविक फिल्डिङ ग्राउन्डमा अहिले आउँदैछ। माओवादी द्वन्द्व 11 वर्ष त्यसै भएको होइन। जातीय, धार्मिक, लैङ्गिक, वर्गीय यो सबै समानुपातिकताको लागि आएको। तर यहाँ के भयो त हेर्दाखेरि बाहिर संविधानमा मोटामोटी छ, भित्र त्यसको लिखित कुराहरू पुरै कार्यान्वयन भइसकेको छैन। गर्दाखेरि चाहिँ अब हामी पहिचानको लागि अब बुझ्नुपर्ने अवस्था आएको छ। यसो मैले हेर्दाखेरि हामी सबै एकअर्कामा सहिष्णुता भएकै मलाई लागेको छ। यो जस लाइभ हेरिराख्नु भएको छ, मलाई साम्प्रदायिक लिडरसिप, यो जातीय द्वन्द्व भट्काउने, यो सामाजिक द्वन्द्व भट्काउने नसोच्नु होला है। त्यस्तो भन्नुभयो भने मान्छेले बाध्यता बनाइन्छ, बाध्यकारी हुन्छ र त्यस्तोमा मलाई नपुर्याउनु होला। म 36 वर्ष नोकरी गरेर निवृत्त भइसकेको, बाँकी जिन्दगी मेरो गाउँ ठाउँ मेरो पब्लिकलाई दिने मेरो सोच छ। यो अवसर भनेको हामी सबै मिलेर गर्ने हो भन्दै हाम्रो मेयरज्यूलाई समय दिनुभएकोमा उहाँ, म कार्य समिति या यहाँको सबै धरान जनतालाई नमस्ते, सेवा, जय किराँत
साल्पा सिलिसुङको मिति एकपल्ट।
भनिसक्नु अघि मैले र पनि अझ भन्नु पर्ने, साल्पा सिलिसुङको मिति वैशाख 6 गते साल्पामा पूजा गर्ने अनि वैशाख 7 गते सिलिसुङमा चाहिँ अनावरण गर्ने। वैशाख 5 गते आइपुग्नु होला, त्यहाँ सबै वासस्थान, खाने पेय पदार्थ सबैको व्यवस्थापन पनि गरिएको छ है त। ल, जय किराँत।
अब अन्त्यमा मैले बोल्नु पर्ने भयो होला होइन, सम्झेर आउनुभयो। बेलायतमा बस्नुहुन्छ र बेलायतमा बसेर पनि आफ्नो चाहिँ नि गाउँठाउँ, आफ्नो देशप्रतिको माया, आफ्नो संस्कार संस्कृतिको माया यहाँहरूलाई चाहिँ नि रहेको छ भन्ने कुराको प्रमाण यहाँहरूको आगमनले नै गरिसकेको अवस्था हो। अब यो धरानमा हामीले सुम्निमा पारुहाङको प्रतिमा बनाउँदैछौँ। त्यो प्रतिमा मात्रै, मूर्ति मात्रै बन्दैन, त्यो एउटा सांस्कृतिक सम्पदाको सुरुवात हामी गर्छौँ। कसैले त बनाएको थियो होला होइन, इजिप्टको पिरामिड पनि कसै न कसैले त बनाएको थियो होला होइन, ग्रेट वाल अफ चाइना पनि कसै न कसैले त बनाएको थियो होला। त्यसले गर्दा अहिले हामी बनाउँ है, वर्तमानमा बनाउँ। आजको 500 वर्ष पछाडि होइन, 100 वर्ष पछाडि भनौँ, 500 धेरै नजाउँ, 100 वर्ष पछाडि, 200 वर्ष पछाडि त्यो आफैमा एउटा सम्पदाको रूपमा विकसित हुन्छ भन्ने विश्वास मेरो। र म चाहिँ कस्तो मान्छे हुँ मेरो बारेमा भन्दाखेरि चाहिँ म न्युज पढ्दिनँ, न्युज बनाउँछु है। म न्युज पढ्दिनँ किनभने न्युज भनेको चाहिँ घटनाको जानकारी हो। बरु म आफै एउटा नयाँ घटना घटाउँछु भनेर हिँडेको मान्छे हो। त्यो मेरो चेतना हो। त्यसले गर्दाखेरि नयाँ काम गर्नुपर्छ, आविष्कारमुखी काम गर्नुपर्छ भन्ने मेरो चेतना छ। अब नेपालमा त के विश्वमै भनौँ होइन, कुनै पनि मेयरले जनतासँग बेल्चा हानेको मैले देखेको छैन है।
गिट्टी कुटेको, पाइप तानेको, जनतासँगै तपाईँको चाहिँ नि होइन गरेर गरेको, तपाईँको चाहिँ जङ्गल जङ्गलमा बास बसी बसी होइन सेवा सुविधाको काम गरेको मैले देखाएको चाहिँ छैन है, सुने पनि छैन कि थियो कि अब उहिले अर्को युगतिर थियो होला, पहिलो युगतिर। अहिलेको युगमा त्यो मैले देख्दिनँ। तैपनि मैले त्यो किन गरिरहेको छु भन्दाखेरि त्यो मेरो आविष्कार जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसले गर्दाखेरि यो आविष्कारमुखी काम हो। यसमा यहाँहरूको साथ सहयोगको जरुरी छ र यहाँहरूले साथ सहयोग गरिराख्नु भएको छ। यो प्रतिमा मात्रै बन्ने चिज होइन, त्यो सांस्कृतिक सम्पदाको रूपमा हामी स्थापित गर्छौँ, जसमा चाहिँ नि अब कतिले चाहिँ अघि भर्खर हाम्रो सरले भन्नुभयो साम्प्रदायिक जातीय भन्नुभयो, के के भन्नुभयो, त्यस्तो खालको आरोप लाग्छ भनेर उहाँले भन्नुभयो होइन। उहाँ आफैलाई पनि लागेको होला, मलाई पनि लागेको, त्यो यस्तो खालको कुरा गर्नेलाई चाहिँ वास्तवमा त्यस्तै त्यस्तै नै पनि झन्डै झन्डै भन्दो रहेछ। तर के कुरा बुझ्नु जरुरी छ भने किराँतकालीन सभ्यता भनेको देशको सबैभन्दा प्राचीन सभ्यता हो है। यदि यो देशलाई बचाउनु पर्छ भने यो सभ्यतालाई बचाउनुपर्छ। यो देशको नामाकरण यो थिएन, त्यतिखेरदेखिको हो त्यो है। त्यसले गर्दाखेरि त्यो सभ्यता, त्यो प्राचीनतम इतिहासलाई बचाउनका लागि पनि हामीले यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मैले भन्नु खोजेको चाहिँ है, नेपाल भन्ने शब्दको उदय हुनुभन्दा पहिलाको इतिहास हो क्या किराँत इतिहास भनेको चाहिँ होइन।
एकदम।
त्यसले गर्दाखेरि त्यो प्राचीनतम इतिहासलाई बचाउनु चाहिँ हाम्रो मौलिकता हो, हाम्रो संस्कृतिप्रतिको हाम्रो वफादारिता हो र हामीले गर्नुपर्ने कुरा हो र हाम्रो राष्ट्रियता हो भन्छु म चाहिँ। त्यसले गर्दाखेरि त्यो चेतनाबाट उठेर हामी अगाडि बढेका छौँ र सम्पूर्णलाई होइन, किराँती गैर किराँती जोसुकै सबैजना नेपालीलाई यो एउटा सांस्कृतिक सम्पदाको रूपमा स्थापित हुँदै गरेको ठाउँलाई यहाँहरूले सहयोग गर्नुपर्छ है। र यो धरानको मात्रै बन्दैन है, कुनै एउटा जाति सम्प्रदाय समुदायको मात्रै बन्दैन, यो चाहिँ राष्ट्रकै एउटा चाहिँ नि तपाईँको एउटा आस्थाको केन्द्र, संस्कृतिको बारेमा सिक्न सकिने, अनुसन्धान गर्न सकिने होइन, एउटा लर्निङ सेन्टरको रूपमा स्थापित हुन्छ। त्यसलाई हामी गरी छाड्छौँ। त्यसका लागि त्यो प्रतिबद्धताका साथ, त्यो एउटा दृढ सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ र यहाँहरूले पनि त्यसलाई सहयोग गर्नु हुने नै छ भन्ने म पूर्ण विश्वासी छु है। यहाँहरू त याखासँग अझै आबद्ध हुनुहुँदो रहेछ, यहाँहरूले त गर्नु परि नै हाल्छ बाई डिफल्ट है। यहाँनिर चाहिँ नि पोखरेलहरूले सहयोग गरिराख्नु भएको छ, रिमालहरूले सहयोग गरिराख्नु भएको छ है। भनिसकेपछि किराँत राई यायोखाले त बाई डिफल्ट गर्नुपर्छ, यसो गर्ने नगर्ने भन्ने there is no questions, no options है, गर्नै पर्छ त्यो त बाई डिफल्ट। र म अनुरोध गर्न चाहन्छु प्रत्येक लाउरेले थोरैमा 1 लाख रुपियाँ दान गर्नुपर्छ, त्यो पनि म भन्न चाहन्छु। कति पैसा कमाउनु भयो, कमाउनु भयो तपाईँहरूले होइन, कति पैसा खर्च गर्नुभयो, गर्नुभयो है। तपाईँहरूलाई मात्रै भन्नु खोजेको होइन, मिडिया मार्फत म आफै पनि, म पनि 1 लाख रुपियाँ गर्छु। म इभन म चाउरे हो है, मेरो दाजुलाई गर्न लाउँछु है, दाजु मेरो युकेमा हुनुहुन्छ स्विन्डनमा होइन, उहाँलाई गर्न लाउँछु, अर्को दाजु छ त्यसलाई पनि गर्न लाउँछु। भनिसकेपछि हामीले यसरी जानु पर्यो। पैसा नाथे त आउँछ जान्छ, तर इतिहास आउँछ जान्छ भन्ने हुँदैन, हाम्रो संस्कृति आउँछ जान्छ भन्ने होइन है। जुन संस्कृतिलाई बनाउनलाई हाम्रो पुर्खाले लाखौं वर्ष खर्च गर्नुभयो है, त्यसरी हस्तान्तरण गरेको इतिहासलाई, त्यो संस्कृतिलाई हामीले आज बिर्सिँदैछौँ। ल मलाई थाहा छ अरे सुम्निमा पारुहाङ को थियो भने होइन, केही मेरो छोरालाई थाहा हुन्छ भन्ने ग्यारेन्टी छ? छैन। नातिलाई नो। त्यसले गर्दाखेरि सिइङ is believing. यहाँ आइसकेपछि उहाँहरूले हेर्नुहुन्छ। नयाँ पिँढीको लागि एउटा चाहिँ युनिभर्सिटीको रूपमा यो हामी स्थापित गर्छौँ, ताकि उहाँहरूलाई चाहिँ नि होइन आफ्नो इतिहास थाहा होस्, आफ्नो संस्कृति थाहा होस्। यो हामीले हाम्रो लागि, तपाईँ हाम्रो लागि यसो चाहिँ नै गरेको होइन, यो चाहिँ आउँदो पिँढीको लागि हामीले गरिरहेका छौँ। र हजारौँ वर्षसम्म यो जुन हामीले बनाएर छोड्छौँ यो कुरा चाहिँ रहनुपर्छ भन्ने मलाई लागेको छ। र यो अत्यन्तै भव्य रूपमा यो निर्मित हुन्छ। त्यो डाँडा नै हामी किन्छौँ है, त्यहाँ कसैको पनि रगत र आँसु बग्दैन है, सबैको मन बुझाएर हामी चाहिँ त्यो प्राप्त गर्छौँ। किनभने जुन कुरा हामी स्थापित गर्दछौँ त्यो हाम्रो आस्थासँग जोडिएको कुरा हो। त्यसले गर्दाखेरि अहिलेसम्म हामीलाई झन्डै झन्डै 1 करोड 53 लाख रुपियाँको हामीले चाहिँ गरिसकेका छौँ। बाँकी 1 करोड 19 लाख कति हाम्रो बाँकी छ, आउने क्रम जारी छ है। हामी एउटा इतिहास लेख्छौँ नै लेख्छौँ है। त्यो इतिहास लेख्नका लागि एउटा अक्षरले लेख्दैन, त्यसले गर्दा यहाँहरू पनि अक्षरको रूपमा थपिएर आउँदै हुनुहुन्छ। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र बेलायतमै मात्रै नभएर चाहिँ नि होइन, हङकङमा पनि विभिन्न ठाउँमा चाहिँ जति पनि हामी काम गरिरहेका छौँ र त्यहाँबाट पनि हामीलाई सहयोगहरू प्राप्त भइरहेको छ, विश्वभरबाट सहयोग प्राप्त भएको छ। थोरैमा केही गर्न नसक्नेले पनि नैतिक समर्थनसम्म भए पनि गर्नुभएको छ र यो यस्तो खालको एउटा चिज हामी बनाउँदैछौँ। र यहाँहरू सबैजनालाई अब के भन्ने र धेरै योभन्दा धेरै त होइन, सम्झेर आउनुभयो हाम्रो सरहरू, म्यामहरू, सबैजना दाजुहरू, हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले चाहिँ नि मौखिक रूपमा के अरे उभौलीमा आइदिनुहोस् भन्ने खालको होइन कुरा पनि राख्नु भएको छ। अब यो यसको बारेमा चाहिँ मैले अहिले नै यसै भनिहाल्दा अलिक हतार हुन्छ कि होइन, किनभने म यहाँको फेरि कार्यकारी पनि हुँ होइन। यहाँको कार्यकारी त मैले डेट मिलाउनुपर्छ, त्यो बजेटको बेलामा फेरि म यताबाट उतातिर कुदिनु मिलेन होइन। त्यसले गर्दाखेरि अब यहाँको कार्यको सबै कुरा आफूले हेर्नुपर्ने स्थिति छ। र अर्को कुरा धरान समाज युके भन्ने एउटा रहेछ, उहाँहरूले पनि एउटा पत्र दिनुभएको छ। त्यतिखेर नै हामीले कोअर्डिनेट गरेर होइन, त्यतिखेरको अवसर पर्छ कि कस्तो पर्छ त्यो डेट पनि मैले हेर्नुपर्छ। उताको र यताको त्यो इङ्ग्लिस र नेपाली विक्रम सम्वत भन्छ नि, त्यसलाई म्याचअप पनि गर्नुपर्छ। र म आउनु चाहिँ म युके आउँछु होइन, आएपछि यहाँहरूसँग चाहिँ नि रमाइलो भेट हुने नै छ। रमाइलो मात्रै भएर हुँदैन, सार्थक पनि हुनुपर्छ होइन। तपाईँहरूसँग पनि समय त्यति हुन्न, मसँग पनि समय हुन्न, सबैको समय चाहिँ महत्त्वपूर्ण छ र सार्थक किसिमको भेट होस् र विश्वले एउटा प्रेज गर्ने किसिमको काम तपाईँ हामीले गर्नुपर्छ। एकजनाले मरिमरि 1000 केजीको भारी पल्टाइराख्नुपर्छ भन्ने छैन होइन। हामी सबैले जति सक्दो भारी बोक्ने हो। कहिले 5 केजी बोक्ला, कहिले 10 केजी बोक्ला, कहिले 20 केजी बोक्ला, कहिले 100 केजी नै पनि बोक्ला होइन। तर रित्तो चाहिँ त्यतिकै हिँड्नु हुँदैन है, पुर्खाको पाप लाग्छ हामीलाई जस्तो लाग्छ कता कता। र त्यो अत्यन्तै धेरै म चाहिँ के अरे भावनात्मक पनि छु। गीतहरू सुन्नुहुन्छ होला नि मेरो, त्यतिकै आउँदैन क्या होइन, त्यो भित्र केही छ र न आउँछ गीतहरू पनि, त्यो कसैले त्यतिकै हुँदैन। त्यो गीतहरू पनि बनाइरहन्छु र मान्छेलाई चाहिँ जुट्नुपर्छ भनिरहन्छु, उठ्नुपर्छ भनिरहन्छु होइन। यी चिजहरू छ। र हाम्रो देशलाई साँच्चै नै राम्रो बनाउने हो भने हाम्रो संस्कृतिहरूलाई नै बचाउनुपर्छ जस्तो लाग्न थाल्यो मलाई चाहिँ कता कता होइन।
सही कुरो।
किनभने अब तपाईँहरू बाहिर हुनुहुन्छ, इन्टरनेसनल टुरिस्टलाई हाम्रो देशमा भित्र्याउने हो भने हाम्रो कल्चरै देखाएर भित्र्याउने हो क्या, नत्र बाटो हेर्न त आउँदैन। उसकोमा कति राम्रो बाटो छ होइन, भवन हेर्न आउँछ, पुल हेर्न आउँछ त, टावर हेर्न आउँछ त विदेशी यहाँ, उसकैमा छ कति राम्रो राम्रो 100 गुणा राम्रो। तर उसकोमा के चाहिँ छैन त भन्दाखेरि जुन कल्चर हामीसँग छ त्यो कल्चर चाहिँ छैन र त्यो कल्चर हेर्नलाई नै आउने हो। त्यसले गर्दाखेरि त्यस्तो एउटा हेर्न योग्य पर्यटकीय स्थलको रूपमा र धार्मिक आस्थासँग पनि जोडिएको स्थलको रूपमा र सांस्कृतिक सम्पदा जहाँ चाहिँ के कुराहरू सिक्न सकिने एउटा छैन संरचनाको रूपमा पनि हामी त्यसलाई स्थापित गर्छौँ। र यहाँहरूको साथ सहयोग र सरसल्लाह रहिरहोस् होइन। हामी आफै गर्न सक्छौँ भनेर मात्रै पनि हुँदैन होइन, यहाँहरूको साथ सहयोग र सरसल्लाह पनि चाहिन्छ र त्यो सबै कुरालाई चाहिँ नै हामीले संयोजन गरेर यसलाई सुसम्पन्न गर्छौँ। र म त्यही भन्न चाहन्छु, अरू धेरै भन्नुपर्छ जस्तो लागेन है त। नमस्कार छ सबैलाई।
मेयर साहबलाई एउटा सानो सानो
म अलिकति जोडेँ उहाँकै प्रेरणाले यहाँको संस्कारको जुन हामीलाई इन्फ्लुएन्स अथवा प्रभाव पर्यो, हाम्रो किराँत राई यायो खाको पनि बेलायतमा 11.11 झन्डै 12 बिघा हाम्रो आफ्नै जग्गा छ र त्यसमा तपाईँकै प्रेरणाले गर्दाखेरि हामीले प्रत्येक महिना हाम्रो सम संस्कार सुरु भएको छ अनि गीत पनि बनिरहेको छ।
ए ल, खुसी लाग्यो, खुसी लाग्यो,
अनि त्यसको लागि तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। Thank you.
म यहाँलाई एउटा कुरो के जानकारी गराउँछु भने हाम्रो किराँत बेलायतमा चाहिँ जम्मा 15वटा प्रारम्भिक कमिटी छ।
अत्यन्तै खुसी लाग्यो। ए
15वटा, सानो होइन नि, 15वटा ठाउँ ठाउँको प्रारम्भिक कमिटी। त्यही भएर हाम्रो चाहिँ त्यो सबै ठाउँको मान्छे आएको धेरै एमाउन्ट छ।
रिजनल कमान्ड।
अब हजुरले धरानको भन्नुभयो, धरान भनेको एउटा प्रारम्भिक कमिटीको पनि आधी जस्तो एउटा कम्युनिटी हो। त्यसमा चाहिँ हजुरले अब विचार गरिदिनुहोस्, यहाँले त्यसै पनि अब बुझ्नुहुन्छ। त्यही मैले छोटकरीमा जानकारी गराएँ।
धन्यवाद। अन्तमा लास्ट बट not list, हाम्रो पत्रकार साथीभाइहरूलाई धेरै धेरै धन्यवाद। त्यो जग्गाको जुन कुरा उठिरहँदाखेरि किराँती राईहरू आफ्नो धर्म, संस्कार, संस्कृति र आफ्नो पहिचान कतिसम्म माया गर्छन् भन्ने कुरा चाहिँ हाम्रो जग्गा किनेका छौँ। 2014मा किनेको, अलमोस्ट 9 इयर्स, 9 वर्ष भइसक्यो। र हाम्रो त्यहाँ 3 चुला पनि छ। उधौली उभौलीमा चुला खनाउने गर्छौँ, पुर्खाहरूले सम्झने गर्छौँ। र अनि त्यहाँ पूजा गरिसकेपछि हाम्रो भूमि थान छ, त्यो भूमि थानमा पूजा गर्दै साकेला उभौली धुमधामका साथ नाच्छौँ, हाम्रो अतिथिहरू नचाउँछौँ। अनि जुन संस्कारको कुरा गर्नुभएको छ नि, त्यहाँको why the people, त्यहाँको लोकल के अरे गोराहरू, त्यहाँको लोकल पिपल, ब्रिटिस पिपल नेपालबाट माइग्रेट भएको, यहाँ त पूर्वतिर मात्रै साकेला थाहा हुन्छ, पश्चिमको मान्छेले थाहा हुँदैन नि त। त्यहाँ त पश्चिम बैतडीदेखि लिएर पूर्व सबैकोलाई हाम्रो साकेला कस्तो हुँदो रहेछ भन्ने कुरो सांस्कृतिक पक्का शिक्षा त हामीले त्यहाँ पो दिँदैछौँ त फ्युचर जेनेरेसन। अनि यहाँ नेपालमा साकेला भने के हो, राई हुन्छ भन्ने त पश्चिमको थाहा हुँदैन। यहाँ त पोलिटिकल पार्टीले आफ्नो मात्रै गर्छन् होइन, सबैको के अरे इन्क्लुसिभ त गर्दैन, समावेश त गर्दैन नि, आफू मात्रै फुलु फलो भन्ने हुन्छ। तर उहाँ चाहिँ हामी सबै गर्छौँ र त्यही अवसरमा चाहिँ तपाईँ आउनु भने पश्चिमको मान्छे पनि भेट्नु पाउनुहुन्छ, देख्नु पाउनुहुन्छ, बोल्नु पाउनुहुन्छ, तपाईँ विचार राख्नु पाउनुहुन्छ। अघि भन्नुभयो नि तपाईँले, I'm highly impressed कि विशेष गरी किराँतीहरूले चाहिँ एटलिस्ट खाली चाहिँ नहिँड्नु है, आफ्नो पुर्खा तीन चुलाको श्राप लागेको अझ नेपालीहरू सब समग्रमा धार्मिक सहिष्णुताको आधारमा सबै मिलेर बसौँ न। यहाँ बौद्ध गुम्बा पनि छ, मन्दिर हामी कहीँ भत्काएको छैन, अनि प्रतिमाको कुरा पनि आएर उठाइरहेको हुन्छ, त्यो हेर्दा किराँतीमय छ। तर त्यसको त्यहाँ त एउटा भिजिट सेन्टर जस्तो हुन्छ नि त, संसारको मान्छेहरूले आउँछ नि, त्यो सबै धर्मको एउटा सहभागिता जस्तै नै हुन्छ नि त भन्दै पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद। जय किराँत, किराँत बेलायतबाट मेजर योगेश कोइराला। जय किराँत। Thank you. अब हामी
सत्य सर
ल, हामी तयार छौँ।
ल ल ठिक छ।
ल, उहाँ चाहिँ पढ्नुहुन्न कि उहाँले चाहिँ प्रड्युस गर्नुहुन्छ कि is part of producing news है फेरि।
कहाँसम्म आउनु पर्ने हौ?
ल सुरु गरौँ। ल तपाईँलाई पहिलो चोटिको हाम्रो भेटघाट परिचय साम्पाङ राई, साम्पाङ भाषा मलाई फेरि आउँछ, कोही भाषा आउँदा आउँदा
एकछिन,
ए ए ए ल, हस् हस्, धन्यवाद धन्यवाद।
भरे कुरा गरौँला, फेरि उहाँ सुन्दैन भनिसकेँ। ल बधाई छ मेयर भएकोमा र यो प्रोजेक्टलाई सफल होस्, हामी यहीँ गराउला।
हुन्छ, हस् हस्, अवश्य अवश्य, ल हुन्छ हुन्छ, हस्
एकदम तपाईँलाई बधाई छ। अब यो विशाल अभियानको लागि एकदमै शुभकामना।
तपाईँलाई भयो प्रसाद सर,
हस्, धन्यवाद। हुन्छ होला, दुई चारवटा दुई
अलिक साइडबाट गर्नु, साइड
एकदम यहाँलाई
स्थितिमा हुन्छ कि
आउने मान्छेले नलगेर चित्त बुझ्दैन नि त,
बधाई बधाई।
ल ल ल ल, हजुर, हस्, धन्यवाद छ है,
फेरि हाम्रो हुन्छ नि अब्सेसिभ कम।
त्यहीबाट गर्नु, साइडबाट हो, साइडबाट।
धन्यवाद। नमस्कार, नमस्कार,
मेरो चाहिँ नम्बर परेन नि फेरि, नम्बरै परेन।
हुन्छ, धन्यवाद।
यसबाट फोटो
म लोकल मिडिया परेँ क्या हो, मेयर साहब
हजुर जो जानुभयो त अब हामी बोलिरहेको छौँ,
म चाहिँ लोकल परेँ, लोकल अर्ग्यानिक हुन्छ साथी हुन्छ नभए पुग्यो अरे।
ए ए ज्यू ज्यू ज्यू, हस्, धन्यवाद।
एकछिन
यता आउनुहुन्छ हजुर,
ल यसमा हेर्नुहोस् है, यो मेयर साहब गयो चाहिँ।
ल ल एक्सन।
ल okay, get ready, click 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 click. यसमा हेर्नुहोस्, यो मेरो भाइ, बाँकी लोकल हो यो सब मेरो।
पछाडि ब्यानर चाहिँ मिस नगर्नु होला, ब्यानर। ल